माधव कुमार नेपाल र काङ्ग्रेसका उपसभापति खड्काबीच भेटवार्ता, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। शेखर कोइराला र गगन कुमार थापाबीच संवाद सुरु। निकटस्थ मार्फत भेटघाट तीव्र पार्दै प्रधानमन्त्री देउबा। माओवादी बैठकमा मत बाजियो, वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि वाम एकतामा जाने। कम्युनिस्ट महासचिवहरूको पराजय र आन्तरिक लोकतन्त्र निषेधले खुम्चिँदै गएको नेकपा माओवादी। काङ्ग्रेस वा एमालेसँग गठबन्धन गर्न माओवादीको पहिलो शर्त आलो पालोमा पहिलो प्रधानमन्त्री प्रचण्ड। प्रदेशको परिणाम सन्तोषजनक छ, प्रतिनिधि सभामा नराम्ररी खुम्चियौं माओवादी अध्यक्ष प्रचण्ड। पदाधिकारी बैठकमा प्रचण्डले भने पार्टी बलियो र व्यवस्थित बनाउनुको विकल्प छैन। माओवादीले भन्यो सरकार निर्माणमा एमालेसँग पनि छलफल गर्ने गरी सबै विकल्प खुला छन्। दोलखामा नेकपा एमाले अग्रता लियो, माओवादीका गङ्गा कार्की भन्दा 1165 मतले पछाडि। शिक्षकको 4000 दरबन्दी थपिँदै दोलखामा एमालेका उम्मेद्वार सियाकोटीको जित निश्चित देखियो। स्याङ्जामा गुरुङले मारे बाजी। पारस शाहसँगको भेटपछि दुर्गा प्रसाईले भने अर्थपूर्ण भेट। संसदको पहिलो बैठकमै एमसीसी विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र शाहीको भनाई। माओवादीसँग एकताको चर्चाले समाजवादीमा मच्चियो रणाको अब के होला? अहिलेकै गठबन्धनलाई निरन्तरता दिने देउबाको तयारी, नेकपा एमाले पर्ख र हेरमा। आम निर्वाचन कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका, यस्तो भन्छ निर्वाचन आयोग। देउबा प्रचण्ड 2-2 वर्ष र माधव कुमार नेपाल 1 वर्ष प्रधानमन्त्री हुने गरी छलफल सुरु। अबको सरकार सत्ता गठबन्धनकै प्रधानमन्त्री काङ्ग्रेसबाट माओवादी नेत्री रेखा शर्माको भनाई। गठबन्धनमा माधव कुमार नेपालले पनि मागे 1 वर्ष आफ्नो कार्यकालमा प्रधानमन्त्री। ओलीको फोनले अल्मलिएका प्रचण्डलाई बाबुराम भट्टराईका 3 सल्लाह यस्ता। अबदेखि पुनः श्रम स्वीकृति रोजगारदाता विदेशबाटै लिन पाइने यस्तो छ प्रावधान। छिमेकीको हत्याको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा, धनगढीमा निषेधाज्ञा हट्यो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। क्यालिब्रेसन उडान सकेपछि प्रतिवेदनको पर्खाइमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। जता घुमे पनि प्रचण्ड नै यसपालिको प्रधानमन्त्री हुने माओवादीको ठोकुवा, प्रचण्ड भने चुप। मिडिया काउन्सिल मध्य प्रदेशका अध्यक्ष एकाएक मृत फेला, ट्रायलमा 70% ल्याउनु पर्ने मापदण्ड मुख्यमन्त्रीको हस्तक्षेपले रोकियो। नेकपा महासचिव विप्लवलाई मातृशोक। जनतालाई निराश हुन दिन्न, रात दिन काममा खटिन्छु, सीके राउतको वचन। मधेसमा माओवादीले गठबन्धन खापेन, मातृका प्रसाद यादवको भनाई। निर्वाचनको परिणाम आएसँगै दलका कार्यालय रङरोहन गरिने। र नेपाली काङ्ग्रेसभित्र संसदको ठूलो दलको लागि रणाको मच्चिने संकेत, विश्वप्रकाशले दिए यस्तो वचन, मेरो समर्थन गगन थापाजीलाई, अब युवाहरूले नेतृत्व गर्नुपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका केन्द्रीय सदस्य व्यवसायी दुर्गा प्रसाई र पूर्व युवराज पारस शाहबीच भेटवार्ता भएको छ। प्रसाईले उक्त भेट अर्थपूर्ण रहेको बताएका छन्। शनिबार शाहसँग भेट भएको प्रसाईले सामाजिक सञ्जाल मार्फत बताएका हुन्। भेटमा दुवैबीच देशको पछिल्लो राजनीतिक तथा आर्थिक विषयमा कुराकानी भएको प्रसाईले जानकारी दिएका छन्। एमाले छोडेर राप्रपामा प्रवेश गर्न लाग्नु भएको हो भन्ने हाम्रो प्रश्नमा प्रसाईले भने होइन। प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट चुनाव लड्न तयारी गरेका प्रसाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि असन्तुष्ट रहँदै आएका छन्। झापा 3मा एमाले राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देललाई सघाएको थियो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमालेसँग छलफल गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको हो। बैठकपछि उपाध्यक्ष कृष्णबहादुर महराले सरकार गठनका लागि नेकपा एमाले सहितका दलहरूसँग छलफल गरेर अगाडि बढ्न सकिने बताएका छन्। माओवादी केन्द्रको नेतृत्वमा सरकार गठनको सबै विकल्प खुला रहेको उनको प्रतिक्रिया छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम अपेक्षा अनुसार नआएको विश्लेषण गर्दै माओवादीले यस्तो निर्णय गरेको हो। साथै माओवादी केन्द्रले साना समीकरणका लागि अन्य विकल्पमा समेत छलफल खुला राखेको छ। माओवादी केन्द्रले एमाले सहितका अन्य दलहरूसँग पनि छलफल गर्न सक्ने बताएको हो। पदाधिकारी बैठकपछि पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले चुनावमा अपेक्षा अनुसार नतिजा नआएको भन्दै सत्ता समीकरणमा अन्य विकल्प खुला रहेको बताए भने महराले भने अन्य अप्सन खुला राखेका छौँ। मुख्यतः आजको बैठकमा चुनावको समीक्षा भयो। महराले हालको गठबन्धन छोड्ने निर्णय नभएको र अन्य विकल्प पनि खुला राख्ने विषयमा छलफल भएको बताएका छन्। सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी पनि छन्। यी बाहेक अन्य दलहरूसँग पनि आगामी सत्ता समीकरणबारे छलफल गर्न सकिने माओवादी केन्द्रको रणनीति रहेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले बहुदलीय प्रणालीमा अन्य दलसँग छलफल गर्नै नहुने भन्ने नरहेको उनको भनाइ छ। मल्टिपार्टी सिस्टममा अन्य दलहरूसँग छलफल नै नगर्ने भन्ने हुँदैन। त्यो भनेको एमालेसँग पनि छलफल गर्न सकिन्छ, बहुदलमा भेटघाट हुन सक्छ, आफ्ना कुरा त राख्न पाइन्छ नि, बैठकपछि उनले भनेका छन्। मधेसबाट पराजित भएका नेता मातृका प्रसाद यादवले निर्वाचनमा भोट ट्रान्सफर नभएकाले माओवादी पार्टी 17 सिटमा खुम्चिएको बताएका छन्। उनले वर्तमान गठबन्धनबाट माओवादीले अपेक्षा गरे बमोजिम नतिजा ल्याउन नसकेको स्पष्ट पारेका छन्। बैठकमा नेताहरूले निर्वाचनको मत परिणामबारे समीक्षात्मक रिपोर्टिङ गरिरहेका छन्। माओवादीले सोचे अनुरूपको नतिजा ल्याउन नसकेको सबैको निष्कर्ष रहेको छ। त्यसैले वर्तमान गठबन्धनलाई के गर्ने भन्ने बारे अझै निर्णय भएको छैन। अहिले वाम एकताबारे भने छलफल पनि नभएको बताइएको छ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साना दलहरूसँग सहकार्य गरेर शक्ति निर्माण गर्न सक्ने बताएका छन्। सोचे जस्तो मत परिणाम नआएपछि सत्ता बार्गेनिङका लागि यो उपयुक्त विकल्प रहेको प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले बताएका हुन्। पछिल्लो समय प्रचण्डको सचिवालय नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग निरन्तर संवाद गरिरहेका छन्। केही दिन अघि मात्रै पनि जनमत पार्टीका अध्यक्ष सीके राउतसँग प्रचण्डले खुमलटारमा भेटवार्ता गरेका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धनमा आफू निर्णायक भएर जाने प्रचण्डको रणनीति रहेको ती नेताको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपालको निवास कोटेश्वरमा शनिबार भएको भेटमा दुवै नेता प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा एकअर्कालाई बधाई दिएका छन्। भेटमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको समीक्षा भएको उपसभापति खड्काको सचिवालयले जानकारी दिएको छ। त्यस अवसरमा वर्तमान सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन पनि निरन्तरता दिने र अरू दलहरूलाई पनि गठबन्धनमा सहभागी गराउन पहल गर्ने गरी सकारात्मक छलफल भएको बताइएको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपसभापति खड्का बीच पनि भेटवार्ता भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सामाजिक सञ्जालबाट जुहारीमा उत्रिएका छन्। नेपालका लागि अमेरिकी राजदूत डी थम्सन बीचको भेटवार्तालाई लिएर नेता भीम रावल र मेयर शाह बीच सामाजिक सञ्जालमा जुहारी चलेको हो। बिहिबार ट्विटर मार्फत रावलले राजदूत भेट्नका लागि परराष्ट्र मन्त्रालयबाट अनुमति लिएको हो कि होइन भनेर प्रश्न गरेपछि मेयर बालेन्द्र शाहले जवाब फर्काएका थिए। उनले भीम रावललाई जवाब दिँदै तपाईहरूलाई जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर छैन भन्दै जवाब फर्काएपछि रावलले जवाफी फायर खोलेका छन्। रावलले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएको भए स्वीकृति लिएर आएको जानकारी तपाईलाई कसरी भयो भन्दै फेरि अर्को प्रश्न तेर्साएका छन्। रावलले स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्न पनि चुनौती दिएका छन्। नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो भनाइले घोचेको हो कि? म फेरि पनि बालेनजीलाई प्रश्न गर्छु, के तपाईँले परराष्ट्र मन्त्रालयसँग पत्रचार गरी स्वीकृति लिएर अमेरिकी राजदूतलाई भेट्नु भएको हो? तपाईँले भन्नु भए झैँ उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएपछि भेटेको हो भने उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएको जानकारी तपाईँलाई कसरी थाहा भयो? परराष्ट्र मन्त्रालयको पत्रबाट, फोनबाट वा इमेलबाट? पत्र वा इमेल भए त्यसको प्रतिलिपि वा फोनबाट भए स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्नुहोस्, उनले चेतावनी दिँदै भनेका थिए। रावलले आवेश, उत्तेजना र ओठे जवाब जनउत्तरदायी प्रणालीसँग मेल नखाने भन्दै महानगरले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने बताएका छन्। रावलले भनेका छन्, तपाईँले असान्दर्भिक नै भए पनि जवाफमा विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्नुभएको कुरालाई जनताले सम्झने नै छन् तथा तपाईले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थाको विश्लेषण हुने नै छ। बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने नै छ। मेयर शाहले राजदूतले पटक पटक भेट्न खोज्दा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउन भनेको र परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्रै भेटेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 4 मङ्सिरमा भएको निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छैन। केही ठाउँमा मतगणनामा भएको ढिलाइका कारण पनि अहिलेसम्म परिणाम नआइसकेको हो। अहिलेसम्म आएको परिणामले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो दल बनाएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनका दलहरूको अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने सरकार बनाउनका लागि बहुमत पुग्ने पनि देखिन्छ। सँगसँगै काङ्ग्रेस तथा गठबन्धनका दलहरूले सीके राउतको जनमत पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको पनि साथ लिन खोजेको देखिन्छ। अहिलेसम्म गठबन्धनमा भावी सरकार गठनको विषयमा निष्कर्ष आउने लेभलको वार्ता चाहिँ सुरु भएको छैन। तर नेपाली काङ्ग्रेसका नेताहरूले यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग यस विषयमा वार्ता सुरु गरिसकेका छन्। काङ्ग्रेस प्रवक्ता समेत रहेका प्रकाश शरण महतले पछिल्ला केही दिनमा शेरबहादुर देउबा नेतृत्वमै नयाँ सरकार बन्ने बताउँदै आइरहेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्याकेजमा सहमति गर्ने र कम्तीमा एक वर्ष आफू पनि प्रधानमन्त्री हुन पाउनु पर्ने नयाँ माग अगाडि सारेका छन्। हामीले त्याग कति गर्ने, नेकपा एकीकृत समाजवादीका एक नेताले भने, त्यसैले हामीले पनि एक वर्ष सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने विषयमा छलफल गरेका हौँ। उनले काङ्ग्रेस र माओवादीले प्रधानमन्त्री आधा आधा गर्दा नेकपा एकीकृत समाजवादीले पनि दाबी गर्न पाउनु स्वाभाविक भएको बताएका छन्। हामीले बराबरी भनेका होइनौँ। काङ्ग्रेस माओवादीले 2 वर्ष चलाएर हामीलाई एक वर्ष सरकारको नेतृत्व गर्न दिन किन मिल्दैन? अर्कोतिर नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको विषय पनि अहिले निकै चर्चामा रहेको छ। के माओवादी र नेकपा एकीकृत समाजवादीको एकता हुन लागेको हो? हामीले यही प्रश्न नेकपा माओवादी केन्द्रका हरिबोल गजुरेलसँग गरेका थियौँ। अहिलेको कसरी सत्तामा पुग्ने भन्ने योजनामा काम गरिरहेका छन्। उनले भने, नेताहरूले नीति र सिद्धान्तमा आधारित राजनीति गर्न छाडिसके सत्ता प्राप्तिका लागि जे पनि गर्न सक्छन्, जे पनि हुन सक्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा आज बिहान जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जन्ती बोकेको बा 1 ज 8293 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले महोत्तरीको पिपरा गाउँपालिका मगहरियाका जन्ती इटहरीबाट फर्किँदै गर्दा आज बिहान 4:30 बजे पूर्व पश्चिम राजमार्गको वीरेन्द्र बजारमा दुर्घटनामा परेको जानकारी दिएका छन्। मृत्यु हुनेमा 3 महिला, 1 बालक र 1 पुरुष छन्। मृत्यु हुनेमा पिपरा गाउँपालिकाका 11 वर्षीय बालक एस कुमार, धनुषाको मुखियापट्टि मुसहरनिया तुलसीयाका 35 वर्षीय रुबी कुमारी शाहको परिचय खुलेको छ भने अन्य बाँकीको परिचय खुल्न सकेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डासीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लागि पर्ने बताएका छन्। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले do and डाईको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको स्पष्ट पारेका छन्। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै उनीहरूको आशालाई निराश हुन नदिने गरी रात दिन काममा खटिने योजना बनाएको पनि राउतको भनाइ छ। उनले जनताको अपेक्षा पूरा गराउनका लागि आगामी दिनमा झन बढी सहयोगको अपेक्षा गरिएको पनि उल्लेख गरेका छन्। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसकिने, तर सबैको सहयोग पाई जनताको हितमा काम गर्न सकिने उनको भनाइ छ। अध्यक्ष राउतले भने, हामीले सपना देख्यौं देशको समृद्धको, समानताको, भाइचाराको, त्यसलाई आगामी दिनमा हामी पूरा गर्न प्रतिबद्ध रहनेछौँ, आफ्ना एजेन्डाहरूप्रति इमान्दार रहनेछौँ र त्यही अनुरूप काम गर्नेछौँ भनेर भन्न चाहन्छु। उनले थपे, जनताले जुन अपेक्षा राखेका छन् त्यो एकजना व्यक्तिले सांसद, एक व्यक्तिले सांसद हुँदैमा, मन्त्री हुँदैमा वा प्रधानमन्त्री हुँदैमा पनि त्यो पूरा हुने होइन। हामी सबै मिलेर जुन सपना हामीले बुन्यौँ त्यसको लागि दिनरात काम गर्न सक्यौँ भने मात्रै हामी जनअपेक्षामा खरो तरिकाले उत्रिन सक्छौँ। अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अगाडि बढ्ने पनि पटक पटक दोहोऱ्याएका छन्। त्यस अवसरमा उनले निर्वाचनमा ठूलो आशा र भरोसाका साथ आफ्नो पार्टीलाई मतदान गरेको भन्दै मतदाताहरूलाई धन्यवाद व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनगढीमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको छ। जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञा तोडेर प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन अहिलेसम्म 38 सेल अश्रु ग्यास प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले आन्दोलनकारी विद्यार्थी र स्थानीयले प्रदर्शन गरेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास हानेको जानकारी गराएका छन्। उनले अहिलेसम्म 38 सेल अश्रु ग्यास प्रहार गरेको र आन्दोलनमा संलग्न विद्यार्थी र स्थानीय महिला गरी 21 जनालाई पक्राउ गरेको जानकारी दिएका हुन्। निषेधाज्ञा लागू गरिएको घटनास्थल आसपासको क्षेत्रमा प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीय र विद्यार्थी तितरबितर भएका छन्। बिहिबार ग्रेडरको ठक्करबाट 15 वर्षीय बालिका चेतना साउदको मृत्यु भएको घटनालाई लिएर स्थानीय प्रशासनले धनगढीमा निषेधाज्ञा जारी गरेको थियो। तर निषेधाज्ञाकै बीच न्यायको माग गर्दै स्थानीय तथा विद्यार्थीहरू बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। उनीहरूले दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। बिहिबार बिहान धनगढी उपमहानगरपालिका 5 स्थित पिपल चौतारा नजिकै कालिका कन्स्ट्रक्सनको नाथ 1 क 975 नम्बरको ग्रेडरले ठक्कर दिँदा साइकलमा विद्यालय गइरहेकै 15 वर्षीय साउदको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको विरोधमा बालिका अध्ययनरत पञ्चोदय माध्यमिक विद्यालयका विद्यार्थीले हिजो बिहिबार दिनभर धनगढीमा प्रदर्शन गरेका थिए भने आन्दोलनकारीले घटनास्थलबाट शव उठाउन दिएका थिएनन् र आज पनि दिनभर प्रदर्शन गरिएको छ। स्थानीय प्रशासनले बिहिबार साँझ घटनास्थल आसपासको क्षेत्रमा निषेधाज्ञा लागू गर्दै शव उठाएको थियो, तर स्थानीयले भने उनको शव लैजाने क्रममा समेत नाराबाजी सहित प्रदर्शन गरेका थिए। स्थिति सामान्य नभएसम्मका लागि अनिश्चितकालीन निषेधाज्ञा जारी रहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। उनले पीडित पक्षलाई छलफलका लागि बोलाइएको र छलफल जारी रहेको पनि जानकारी गराएका छन्।